3 वर्ष अगाडिको भूकम्पबाट पाठ सिक्दै नुवाकोटका नागरिकहरू भूकम्पबाट सुरक्षित रहन नीतिगत सुधार आवश्यक। महिला विरुद्ध हुने कसुर तथा कानूनी प्रावधानको विषयमा अन्तर्क्रिया, कानूनको ज्ञान नहुँदा जनप्रतिनिधिहरूलाई सहजीकरण गर्न समस्या। र रसुवामा पर्यटक वर्षपछि बढ्दो।
बिसौनीको चौतारीमा सुस्केर सुसेले
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न जिम्मेवार संघ, प्रदेश र स्थानीय सरकार भन्ने नाराको साथ मुलुकभर 21औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1990 सालमा गएको महाभूकम्पको स्मरणमा हरेक वर्ष माघ 2 गते मनाइँदै आएको भूकम्प दिवसलाई भवन निर्माणमा सुरक्षामा जोड दिँदै यस वर्ष पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी निरन्तरता दिएको छ। पछिल्लो समय निर्माणमा तीव्रता पाउँदै आएको ठूल्ठूला संरचनाले भूकम्पीय जोखिम बढाउँदै लगेको छ भने भूकम्पीय प्रविधिको प्रतिरोधात्मक भवन निर्माणमा जोड नदिँदा ससाना भवनहरू पनि जोखिम बन्दै गएको भन्दै विज्ञहरूले चिन्ता जनाएका छन्। भूकम्पीय जोखिममा नेपाल विश्वको 11औं स्थानमा रहेको छ भने नुवाकोट जिल्ला भूकम्प गएपछिको क्षतिको हिसाबले नेपालको तेस्रो स्थानमा रहेको छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण नेपालमा ठूलो धनजनको क्षति भएको छ। विनाशकारी भूकम्पका कारण नुवाकोट जिल्लामा मात्रै 1100 भन्दा बढीको मृत्यु भएको थियो। यस्तै भूकम्पका कारण घाइते भएकाको संख्या धेरै मात्रामा रहेका छन्। यसका साथै 70,000 घरधुरीमा क्षति पुगेको छ। 1990 सालमा गएको भूकम्पको सम्झनामा मनाइँदै आएको भूकम्प सुरक्षा दिवसको अवसरमा वैशाखमा गएको भूकम्पले पाठ सिकाएको विज्ञहरूले बताएका छन्। दिवसकै अवसरमा मुलुकभर भूकम्पबाट बच्नका लागि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नुवाकोटमा पनि जिल्ला दैवी प्रकोप उद्धार समिति, सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय, जिल्ला समन्वय समिति नुवाकोट तथा अन्य सामाजिक संस्थाहरूले विभिन्न कार्यक्रम गरी दिवस मनाएका छन्। सहरी विकास तथा निर्माण विभाग डिभिजन कार्यालयसँग समन्वय गरी जिल्ला दैवी प्रकोप उद्धार समिति नुवाकोटले बिहान त्रिशुलीबाट बटारसम्म चेतनामूलक र्याली निकालेको थियो। प्रभात फेरीसँगै बटार क्याम्पसमा भूकम्प लगत्तै गर्ने कार्यहरूको अभ्यास कार्यक्रम समेत सञ्चालन भएको थियो। कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले 3 वर्ष अगाडिको भूकम्पबाट पाठ सिकेर सुरक्षित रहनुपर्ने बताए। अहिलेको पुस्ताको लागि 3 वर्ष अगाडिको भूकम्पबाट ठूलो सिकाइ भएकाले आगामी दिनमा त्यस्ता विपदको जोखिममा रहेकाले भूकम्पीयको हिसाबले त्यस्ता जोखिमलाई न्यूनीकरण गर्नको लागि सबै नागरिकहरू एकबद्ध हुनको लागि आग्रह गरेका छन्। भूकम्प सुरक्षा दिवस एक दिन मात्रै नभई सबै घर घरमा चेतना आवश्यक रहेको उनले बताएका छन्।
विपदको दृष्टिकोण, भूकम्पको विपदको दृष्टिबाट हेर्ने हो भने संसारको अग्रणी देशहरूमध्ये पर्दछौँ। त्यो त हामीले विगतका भूकम्पीय जोखिम, भूकम्पको कारणबाट भएको धनजनको क्षतिको कारणले हामीले भोगिसकेको अवस्था छ र आजभन्दा 3 वर्ष अगाडि नै हामीले यत्रो विपदको घटना भोगिसकेको अवस्थामा हामीले यो भूकम्प सुरक्षा दिवस, भूकम्पलाई हामी रोक्न सक्दैनौँ। भूकम्पलाई रोक्न नसके पनि भूकम्पको जोखिमलाई हामी रोक्न सक्छौँ।
कार्यक्रममा विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले भूकम्पको जोखिमलाई न्यूनीकरण गर्ने उपायको बारेमा घर घरमा चेतना आवश्यक रहेको बताए। कतिपय स्थानमा अपनाइएको सुरक्षाका उपायहरूमा कमजोरी रहेकाले त्यसलाई नीतिगत सुधारको समेत आवश्यक रहेको औल्याए। स्थानीय तहदेखि प्रदेश र केन्द्रले समेत विपदको जोखिम न्यूनीकरणको लागि अभियान सञ्चालन गरी सबै नागरिकहरूको घर घरसम्म चेतना पुर्याउन आवश्यक रहेको बताए।
घरका खाटमुनि, टेबल मुनि अनि ढोकाको सङ्घारमा मुनियाड बस्दाखेरि सुरक्षित हुन्छ मात्रै भन्यौं। अनि अन्जानका बाल बच्चाहरू बाहिर आँगन चौरमा खेलिरहेको अवस्थामा पनि जब भूकम्प आयो दौडेर घरभित्र छिरे। बाहिर रहँदा सुरक्षित हुन सक्ने अवस्था थियो भने पनि मृत्युवरण हुनु पर्यो। त्यसकारणले अब हामी जुन यही क्षेत्रमा हामीले सुसूचित गराउने हामीले काम गर्दा अब यसलाई अत्यन्त गहन छलफलका साथ कसरी हामीले हिजो जसरी सूचना प्रवाह गरेका थियौँ यो भूकम्पबाट जोगिनको लागि, सायद त्यसमा केही कमी कमजोरी रहेछ भन्ने खालको अब सबैले महसुस गरेको पाइएको छ।
कार्यक्रममा नेपाली सेना श्रीनाथगढ देवीघाटका सहसेनानी विद्युत कुमार बस्नेतले विपदको समयमा नेपाली सेनाले गर्दै आएको कार्यहरूको बारेमा जानकारी दिएका थिए। यस्तै भूकम्पबाट सुरक्षित रहन र जोखिम न्यूनीकरणको लागि घर घरमा गर्न सकिने अभ्यासको विषयमा जानकारी दिएका छन्।
भूकम्प आयो भने के कसो गर्ने भनी आफ्नो परिवारहरूसँग सरसल्लाह गरी पूर्व तयारीको योजनाहरू बनाउनु पर्ने पनि यहाँलाई आग्रह गर्न चाहन्छु। र भूकम्प आइरहेको बेलामा आत्तिएर पनि धेरै किसिमको दुर्घटनाहरू भएको हामीले पाएका छौँ। कोही झ्यालबाट हम्फाल्ने, कोही अग्ला अग्ला ठाउँबाट हम्फाल्ने, र त्यसरी पनि दुर्घटनाहरू, त्यसरी पनि मृत्युको सङ्ख्या बढेको हामीले पाएका थियौँ। त्यसकारण नआत्तिन पनि सबैलाई आग्रह गर्छु र आफ्नो टोल छर छिमेकका व्यक्तिहरूलाई पनि यो कुरा सुनाउन यहाँलाई अनुरोध गर्न चाहन्छु।
भूकम्प सुरक्षा दिवसको अवसरमा त्रिशुलीबाट र्यालीसहित प्रभात फेरी निकालिएको थियो। भूकम्पबाट सुरक्षित रहने उपायहरू लेखिएको विभिन्न ब्यानरहरू र प्लेकार्डसहित सरकारवालाहरू प्रभात फेरीमा सहभागी भएका थिए। बटारीस्थित नुवाकोट आदर्श बहुमुखी क्याम्पस गेटमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले भूकम्प पछिको खोज उद्धार, प्राथमिक उपचार र सुरक्षित रहने उपायको बारेमा प्रदर्शन गरेको थियो। भूकम्पबाट जनजीवनमा पर्ने असर र त्यसको जोखिमलाई न्यूनीकरण गर्दै घाइतेहरूको उद्धार र प्राथमिक उपचारमा सहभागी हुने विषयलाई मकड्रिल मार्फत प्रदर्शन गरिएको थियो। यस्तै 21औं भूकम्प सुरक्षा दिवसको अवसरमा सरकारले पुनर्निर्माणको काम दिगो होस् भनेर स्थानीय तहलाई स्रोत साधन र कार्य जिम्मेवारी समेत हस्तान्तरण गरिसकेको छ। पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दा परम्परागत मौलिकता कायम गर्न विशेष ध्यान दिनको लागि समेत स्थानीय तहलाई निर्देशन गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत उपत्यका र बाहिरका 6 परम्परागत बस्तीलाई मौलिक शैलीमा पुनर्निर्माण गर्न थप 50,000 अनुदान दिने समेत व्यवस्था मिलाएको छ। भूकम्प प्रभावित क्षेत्रलाई मात्र नभई सिंगो मुलुकलाई सुरक्षित र भूकम्प प्रतिरोधी बनाउनका लागि प्रदेश र स्थानीय तहमा विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति, संरचना र योजना तर्जुमा गर्दै प्रभावकारी रूपमा कार्यान्वयन सुरु गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गते गएको भूकम्पबाट पुगेको क्षति र त्यसको पुनर्निर्माणको अनुभव तथा ज्ञानलाई आत्मसात गर्दै भूकम्पबाट उत्पन्न हुने जोखिम न्यूनीकरणको लागि सबै सरकारवाला निकायहरू अग्रसर हुनुपर्ने बताइएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, 3 वर्ष अगाडिको भूकम्पले के पाठ सिकाएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
के सिक्यो भन्नु कि अलिकति आफूले सतर्कता अलिकति अप्नाउनु पर्ने अलिकति त्यति सिक्यो। त्योभन्दा पहिला भनेको सुनेको मात्रै थियो, आफूले भोगेको थिएन होइन। यो भोगियो, भोगेपछि अलिकति आफू धेरै सचेत रहनु पर्ने भन्ने त्यही होसियारी।
भुइँचालोबाट अब सुरक्षित घर बनाउनु पर्ने रहेछ भन्ने कुरो सिक्यो। अब अरू त अब त्यस्तै भुइँचालो गयो, अब घर एउटा बनाइयो।
भुइँचालोबाट चाहिँ कस्तो भने अब घरहरू बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधात्मक घरहरू बनाउनु पर्ने रहेछ। अनि अब यस्तो आपद विपदमा पर्दा चाहिँ हैन एकअर्का छरछिमेकमा चाहिँ मिलेर बस्नुपर्ने, एकअर्कालाई पर्दा सहयोग गर्नुपर्ने भन्ने कुराहरू चाहिँ सिक्यो।
3 वर्ष अगाडि गएको भुइँचालोबाट चाहिँ अब त्यो बेला छेद विच्छेद धेरै भए होइन, अब मान्छे पनि धेरै मरे, क्षति पनि धेरै भयो होइन। अब चाहिँ तपाईँको भुइँचालो आयो भने आफू सुरक्षा साथ सुरक्षा कहाँ गएर सुरक्षा हुन्छ भन्ने हिसाबले चाहिँ आफू सुरक्षित भएर बस्नु पर्यो होइन। त्यो ठाउँलाई अब धराप छ भने त्यो ठाउँ छोडेर चाहिँ अब अर्को ठाउँमा गएर सुरक्षित भएर बस्नु पर्यो। र भुइँचालोबाट हामीले अब मान्छे चाहिँ तपाईँको अब आफ्नै हाम्रै गाउँमै भनौँ न गेरफुटारमै अब धेरै मान्छे मरे। अब पहिलाको भुइँचालोले गर्दा अब आउँदाखेरि चाहिँ त्यस्तो नहोस्, अब आउँदा आफै सुरक्षा भएर चाहिँ अब भुइँचालो के अरे अब राति सुतेको बेला नै परेछ भने अब त्यो अब कसैले छेकेर छेकिने कुरो होइन होइन। नत्र भने अब दिउँसोमा अब यस्तै अब पहिला जस्तै समयमा आएछ भने अब सुरक्षा गरी बस्न सकिन्छ। र अब के अरे नै ठुलै नै आएर अब जम्मै जमिनै पल्टिने, अब त्यही अवस्थाले आयो त हो भने त अब केही पनि गर्न सकिन्न होइन। त्यही हो।
यो भूकम्प भन्ने चिज एकदमै नेचुरल डिजास्टर हो। यसलाई हामी चाहेर पनि रोक्न सक्दैनौँ, तर यसलाई हामी मिनिमाइज चाहिँ गर्न सक्छौँ कि। जस्तै अब पहिले 3 वर्ष अगाडि आएको भूकम्पले चाहिँ हामी विभिन्न किसिमका हामीलाई थाहा नभएको कुराहरू पनि हामीले जानकारी गरेर, जस्तो कि छरछिमेकीहरूबाट पनि धेरै ठाउँबाट हामीले एकदमै हेल्पहरू पाएका थियौँ होइन। त्यसै नै अब हामीले अब यस्तै भूकम्पहरू आउँछन् पछि, त्यति बेला चाहिँ हामीले आफ्नो भयभरको रिसहरूलाई त्यागेर आफ्नो छरछिमेकीहरूसँग हेल्प लियो भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ। अब जसो तसो हामी बाँचिरहेछौँ होइन, अब हामीले त्यो भूकम्पलाई त रोक्न त सक्दैन, तर त्यसलाई आउने रिस्कहरूलाई चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ। अब हामीले चाहिँ के सिकेछौँ भने कसरी चाहिँ यसलाई हामीले मिनिमाइज गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ होइन, जस्तोसुकै भए पनि।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। जिल्ला प्रहरी कार्यालय नुवाकोटले महिला विरुद्ध हुने कसुर र कानुनी प्रावधानहरूको विषयमा अन्तर्क्रिया गरेको छ। नेपालको संविधान 2072 प्रदत्त गरेका अधिकार तथा कानूनहरूको विषयमा सचेतना फैलाउने उद्देश्यले कार्यक्रमको आयोजना गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पछिल्लो समय महिला हिंसा तथा महिलासँग सम्बन्धित रहेका आपराधिक कार्यहरूमा वृद्धि भएसँगै कानूनी विषयलाई उजागर गर्न सुरु गरेको हो। पछिल्लो समय जिल्ला प्रहरी कार्यालय नुवाकोटमा महिलासँग सम्बन्धित रहेका हिंसाहरूमा बढोत्तरी भएको तथ्याङ्कले देखाएको छ। महिला विरुद्ध हुने कसुर र त्यसको कानूनी प्रावधानमा राज्यले मजबुत बनाए पनि प्रायजसो घटनाहरू समुदायमा नै गुपचुप हुने गरेका छन्। महिलाहरूको अधिकार सुनिश्चित गर्नका लागि राज्यले कानूनी व्यवस्थामा कडाई गरेको छ। कार्यक्रममा विद्युत नगरपालिकाका प्रमुख सञ्जु पण्डितले पछिल्लो समय संशोधित नयाँ कानूनको विषयमा आफूहरूलाई समेत जानकारी नभएको उल्लेख गरे। 2075 भदौ 1 गते संशोधित सहित जारी भएको मुलुकी ऐनको विषयमा जानकारी नहुँदा जनप्रतिनिधिहरूमा नै समस्या हुने गरेको बताए। यस्ता खाले कार्यक्रमहरूले आफूमा कानूनी ज्ञान समेत बढेको बताएका छन्। साथै नियम कानूनको विषयमा अनभिज्ञ हुँदा नागरिकहरू कानूनी पहुँचसम्म आइपुग्न नसक्ने अवस्थालाई चिर्न यस्ता खाले कार्यक्रम प्रभावकारी हुने बताए।
हामीले पनि नबुझेका कुराहरू अहिले एसपी साहबको हामीले प्रेजेन्टेसनबाट नयाँ कुराहरू थाहा पाइराख्यौँ। नयाँ संहिता ऐन यही 2075 भदौ 1बाट कार्यान्वयनमा आएको छ। त्योभन्दा अगाडिको कानुनमा हामीले त्यसलाई नै हामीलाई बानी परेको कानुनहरू धेरै छ र त्यो कानुनलाई पनि हामीले धेरै नै पालना गरेका छैनौँ। चेतनाको कारणले, अभावको कारणले, शिक्षाको अभावको कारणले जानमा वा अन्जानमा धेरै कानुनभन्दा बाहिरका कानुनलाई उल्लङ्घन गर्ने घटनाहरू घटिरहेका छन्। कतिपय चाहिँ मलाई लाग्छ धेरै चाहिँ जानेर पनि गर्ने खालको घटना, कोही व्यवस्थाबाट पनि त्यस्तो घटना।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय नुवाकोटले महिला विरुद्ध कसुर तथा कानूनी व्यवस्थाहरूको विषयमा जानकारी गराएको थियो। महिला विरुद्ध हुने अपराधिक क्रियाकलापमा कस्तो कानूनी व्यवस्था रहेको भन्ने बारेमा जानकारी गराइएको थियो। सरकारले लगातार 3 वर्षभन्दा बढी समय जग्गा बाँझो राख्न नपाउने कानूनी व्यवस्था ल्याउन लागेको छ। संसदमा सोमबार दर्ता गरेको भू उपयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा 3 वर्षदेखि जग्गा बाँझो राख्ने जग्गा धनीलाई 3 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान रहेको छ। विधेयक पारित भएपछि आफ्नो जग्गा बाँझो राख्नुपर्ने भए स्थानीय तहमा बाँझो राख्न पर्नाको कारण जानकारी दिनुपर्नेछ। जग्गाको उपयोग होस् र उत्पादनशील क्षमतामा ह्रास नआओस् भनेर नयाँ व्यवस्था ल्याउन लागेको भूमि व्यवस्था मन्त्रालयले जनाएको छ। विधेयक पारित भएपछि हरेक स्थानीय तहभित्रको जग्गा कृषि, व्यावसायिक, आवासीय, औद्योगिक, वन, नदी खोला, ताल क्षेत्र, सार्वजनिक उपभोग र सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्रमा वर्गीकरण हुनेछ। कृषि उत्पादनका लागि तोकिएको जग्गामा घर बनाउन पाइने छैन। रसुवामा विदेशी पर्यटकको आगमन कहिलेबाट सुरु भयो भन्ने यकिन तथ्याङ्क छैन, तर 2032 चैत्र 9 गते लाङठाङ राष्ट्रिय निकुञ्जको स्थापना भएपछि पर्यटकको तथ्याङ्क राख्न सुरु गरिएको छ। आर्थिक वर्ष 2035-36मा 886 जना पर्यटक निकुञ्ज आएको तथ्याङ्कमा उल्लेख छ। योभन्दा अगाडिको तथ्याङ्क निकुञ्जसँग छैन। 40 वर्षको अवधिमा 3 लाखभन्दा बढी पर्यटक निकुञ्ज भित्रिएका छन्। निकुञ्ज स्थापना भएदेखि गत आर्थिक वर्ष 74-75 सम्ममा 3,05,000 540 विदेशी तथा सार्क राष्ट्रका पर्यटक निकुञ्ज आएको कार्यालयको तथ्याङ्क रहेको छ। निकुञ्जमा आउने पर्यटक मध्ये धेरैजसो जिल्लामा रहेका धार्मिक, प्राकृतिक र ऐतिहासिक सम्पदाको अध्ययन, अवलोकन तथा अनुसन्धानका लागि आउने गरेको पाइएको छ। निकुञ्जमा पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन भएका कारण पछिल्लो समय पर्यटक बढ्दै गएको कार्यालयका सूचना अधिकारी शिवलाल गैरेले बताए। पदमार्ग सुधार, विश्रामस्थल निर्माण, सूचना पार्टीहरूको स्थापना लगायतका कार्य गरिएको उनले बताएका छन्। रसुवामा धार्मिक स्थल गोसाईकुण्ड लगायतका 100 भन्दा बढी कुण्ड, ऐतिहासिक स्थल रसुवागढी, लाङटाङ, विभिन्न हिम श्रृङ्खला, तामाङ सम्पदा मार्ग, 55वटा गुम्बा लगायतका प्राकृतिक तथा मानव निर्मित सम्पदाहरू रहेका छन्। जिल्लामा वार्षिक रूपमा 8,000 देखि 17,000 सम्म पर्यटक भित्रिने गरेका छन्। जिल्लाका 4वटा पदमार्ग रहेका छन्। जिल्लाको पर्यटकीय क्षेत्रहरूमा बाह्रै महिना पर्यटक आउने गरे पनि असोज 15 गतेदेखि कार्तिक मसान्त र चैतदेखि वैशाख अन्तिमसम्म बढी पर्यटक आउने गरेका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।